दुःख र समस्याले तपाईलाई जिन्दगीभर नछोड्ला जस्तो भान भइरहेको छ भने एउटा उपाय दिन्छु। आज तपाईले भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला, मेरा कुराहरू सुन्नुहोला। जसको जीवनमा दुःख र समस्या मात्रै छ उहाँहरूका लागि हो यो भिडियो। खास गरी दुःख र परेशानी चाहे सम्बन्धको होला, चाहे परिवारको होला, चाहे भविष्यको चिन्ताले होला, हैन, कुनै जिन्दगीको कुनै पाटोसँग जोडिएको होला। हाम्रो दुःखको सबैभन्दा ठुलो कारण भनेको नै हाम्रो महत्त्वाकांक्षा हो। पहिलो कुरा त जब हामीले कसैसँग कुनै कुराको आशा राख्छौँ, कुनै कुरा आशा गर्छौँ, महत्त्वाकांक्षी बन्छौँ, जब त्यो कुरा हामीले जुन कुरा चाहेका हुन्छौँ त्यो कुरा हामीलाई जब प्राप्त हुँदैन तब हामीलाई के हुन्छ? पीडा हुन्छ, हैन, मन रुन्छ। वास्तविक जीवनमा यति दुःख हुँदैन जति हामीले अरूप्रति आशा गरेर दुःख भोगिरहेका हुन्छौँ, दुःख पाइरहेका हुन्छौँ। साँच्चै दुःख होइन, तर अरूप्रति आशातीत हुँदा दुःखको आभास हुन्छ। हाम्रो मन तबसम्म कसैले तोड्न सक्दैन जबसम्म हामीले कसैसँग केही आशा गर्दैनौँ कि, चाहे श्रीमानलाई श्रीमतीको आशा होस्, चाहे श्रीमतीलाई श्रीमानको आशा होस्, चाहे साथी साथी बीच नै किन नहोस्, एक अर्काको अर्कालाई एक अर्काको आशा जबसम्म हुन्छ नि, हैन, चाहे बाबा आमालाई आफ्ना छोराछोरीप्रति आशा होस्, हैन, एउटा बाबुले चाहन्छ मेरो छोराले यस्तो गरोस्, यसो गरोस्, मेरो घरको गृहस्थी सम्हालोस्, हैन, मेरो व्यापार सम्हालोस्, व्यवसाय सम्हालोस्, डाक्टर बनोस्, पाइलट बनोस्, कुनै हुनसक्छ नि, हैन। अब त्यो सबै छोराछोरीले त्यो पुरा गर्न सक्छ नि त, हैन। छोराछोरी डाक्टर बन्न चाहन्छन्, बाबुआमाले चाहिँ ठुलो बिजनेसम्यान बनोस् भन्ने चाहिरहेका हुन्छन्, हैन। छोराछोरी बिजनेसम्यान बन्न चाहिरहेका हुन्छन्, बाबुआमा चाहिँ डाक्टर बनोस् भन्ने चाहिरहेका हुन्छन्। विदेश जान चाहन्छन् छोराछोरीहरू, हैन, उनीहरूको फरक सपना हुन्छ, बाबुआमा घरमै बसेर, हैन, गृहस्थी सम्हालोस् भन्ने हुन्छ, आफ्नै देशमा केही गरोस् भन्ने हुन्छ। यसरी कहीँ न कहीँ जिन्दगीमा, हैन, पहिलो कुरा त अरूलाई कन्ट्रोलमा राख्ने र अरूप्रति आशातीत रहनु पनि एउटा दुःखको कारण हो। तपाईले यदि गहिराईबाट हेर्नुभयो, सोच्नुभयो भने सबै दुःख पीडाको एउटै कारण हुन्छ कि यस्तो मेरो जिन्दगीमा कहिले हुँदैन जस्तो मैले चाहन्छु, हैन, मैले जे चाहिरहेको छु त्यो मेरो जिन्दगीमा किन भइरहेको छैन। जब हामी यो सोच्छौँ नि, मैले चाहेको त यो हो तर भइदियो यो, मेरो इच्छा यो हो तर यस्तो भइदियो, तपाईँको दुःखको एउटै कारण हो जुन तपाईँ चाहनुहुन्छ त्यो पुरा नहुँदा। अब के दुनियाँ गलत छ त? के परिस्थिति गलत छ त? दुनियाँ सही र गलत हुँदैमा, परिस्थिति सही गलत हुँदैमा तपाईँको सुख दुःख मिल्ने होइन कि मेरो प्रिय महोदय। तपाईँलाई सुख दुःख सिर्फ एउटा कारणले मिल्छ कि जब जब तपाईँको महत्त्वाकांक्षा पुरा हुँदैन तब तपाईँको मन भाँचिन थाल्छ, तपाईँको मन दुखी हुन थाल्छ। अथवा तपाईँ कुनै कुराको आशा कसैसँग राख्नु भएको हुन्छ, हैन, त्यो आशा पुरा नहुँदा निराशामा बदलिन्छ। जब कसैले तपाईँको इच्छा पुरा गरिदिन्छ तब तपाईँलाई केही क्षण भए पनि खुसी मिल्छ, हैन। तर एउटा कुरा के याद राख्नुहोस् भने हरेक दुःखको एउटै कारण हो तपाईँको आशा र इच्छा। किनकि सच्चाइ अरू हुन्छ, वास्तविकता अरू हुन्छ, हैन, तपाईँको महत्त्वाकांक्षा अरूसँग जोडिएको हुन्छ, यसै कारणले समस्या सुरु हुन्छ कि। त्यसैले तपाईँले कसैप्रति पनि आशा राख्न छोडिदिनुहोस्। पहिलो कुरा, कुनै पनि कारणले तपाईँको जीवनमा दुःखको आभास भइरहेको छ भने अरूप्रति आशा राख्न छोडिदिनुहोस्। जब तपाईँले अरूप्रति आशा राख्न छोड्नुहुन्छ तपाईँको खुसी र सुखको प्राप्ति त्यहीँबाट सुरु हुन्छ। तपाईँ सधैँ सधैँ हाँसी खुसी रहन सक्नुहुन्छ, हैन। तपाईँलाई दुखी बनाउने भनेको नै कसैप्रति गरिने आशा त हो नि मेरो प्रिय महोदय। तपाईँलाई रुवाउने भनेको नै तपाईँले अरू कसैसँग गर्ने महत्त्वाकांक्षाले त हो नि। त्यसैले आफूले आफैसँग भरोसा गर्नुहोस्, आफ्नो सपनासँग भरोसा गर्नुहोस्, आफ्नो कर्ममा विश्वास गर्नुहोस्, आफ्नो काममा विश्वास गर्नुहोस्, हैन। जिन्दगीमा जति कम अरूको भरोसा गरिन्छ, अरूप्रति आशा राखिन्छ, हैन, त्यति नै धेरै सुख मिल्ने हो। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यही हो। अब निर्णय तपाईँ आफैले लिनुपर्छ, तपाईँलाई खुसी चाहिएको छ या झुटा भरोसा, हैन। तपाईँ आफ्नो कर्ममा, आफ्नो मेहनतमा, आफ्नो परिश्रममा, आफ्नो सिपमा, आफ्नो सिर्जनामा विश्वास गर्ने कि अरूको भरमा बाँच्ने, त्यो तपाईँको निर्णयको कुरा भयो। किनकि कोही पनि व्यक्तिले तपाईँले भनेअनुसार त चल्न सक्दैन, कोही पनि व्यक्ति तपाईँको इच्छा अनुसार चल्न चाहँदैन। हरेक व्यक्ति आफ्नो जिन्दगी आफ्नो हिसाबले बाँच्न चाहिरहेको हुन्छ। जरुरी छैन कि तपाईँका हरेक इच्छाहरू पुरा हुन्। कति घर, कति परिवार, कति सम्बन्ध टुटिरहेका छन् आज सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा, हैन। यसको पछाडिको कारण भरोसा टुट्यो, सपना टुट्यो, महत्त्वाकांक्षा टुट्यो, त सम्बन्ध पनि चकनाचुर भइदियो। ठुलो आशा उप्रति राखेर उसँग सम्बन्ध जोडेको थियो, त्यो आशा पुरा भएन, सम्बन्ध तोडिदियो, तोडियो सम्बन्ध। तपाईँले जिन्दगीमा भरोसा, इच्छा र महत्त्वाकांक्षालाई अगाडि नलगाउनुहोस्। अगाडि लगाउनुहोस् त केवल आफ्नो हौसलालाई, आफ्नो विश्वासलाई, आफू आफैसँगको विश्वासलाई अगाडि लगाउनुहोस्।
तपाईले जब आफ्नो हौसलालाई अगाडि राख्नुहुन्छ तब तपाईका सपनाहरू आफै पुरा हुन थाल्छन्, तपाई अगाडि बढ्न थाल्नुहुन्छ, त्यसको सही र गलत छुट्याउन थाल्नुहुन्छ, तपाई निर्णय गर्न थाल्नुहुन्छ। जब जुन व्यक्तिसँग हिम्मत र हौसला छ त्यो व्यक्तिलाई भरोसा इच्छा टुटेर केही पनि फरक पर्दैन। ऊ आफै गर्न सक्छ, हैन? मलाई विदेशबाट मेरो मामाले, मेरो दाइले, मेरो काकाले, मेरो फलानु कोहीले मलाई आइफोन पठाइदियोस् भन्ने जब म अपेक्षा राख्दिनँ, आशा राख्दिनँ, म मेहनत गरेर आज होला भोलि होला, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, अलिअलि पैसा जम्मा गरेर म किन्छु भनेर मेहनत गर्न थालेँ भने त दुःखको कारण तपाईँ अरू कसैको कारणले दुखित हुनुहुन्न, हुने परिस्थिति त बन्दैन नि। आफू मेहनत गर्न थाल्नुहुन्छ नि त, 8 घन्टा काम गर्ने ठाउँमा 10 घन्टा काम गर्न थाल्नुहुन्छ नि त, हैन? परिस्थिति फरक बनिदिन्छ, हैन? दुखी हुने स्थिति रहन्न। त्यसैले अब सकिएन भने पनि फेरि उठ्न सकिन्छ, हैन? फेरि कोसिस र प्रयास जारी राख्न सकिन्छ। त्यसैले अरूप्रति आशावादी हुन छोडिदिनुहोस्, आफूमा विश्वास गर्नुहोस्, आफ्नो कर्ममा विश्वास गर्नुहोस् मेरो प्रिय महोदय, अनि मात्रै जीवनमा अगाडि बढ्न सकिन्छ। कसैप्रति आशा नगर्नु, कसैसँग कुनै पनि कुराको, हैन, अपेक्षा नराख्नु नै सबैभन्दा ठुलो कारण हो मेरो प्रिय महोदय, है। र हामीले यी कुराहरू छोड्न तयार रहनुपर्छ। तपाईले भन्नुहोला यति सजिलो थोडी छ, जसलाई म यति धेरै माया गर्छु, हैन, म उसँग यति धेरै आशा र विश्वास राख्छु, हैन, म उसलाई यति धेरै माया गर्छु त म उसँग किन आशा नराखौँ, किन भरोसा नगरौँ, तपाईलाई लाग्ला फेरि, हैन। तपाई यति बुझ्नुहोस्, हैन, एउटा सक्सेसफुल व्यक्ति अथवा एउटा सक्सेसफुल रिलेसनसिपको चाबी हो तपाईको एक्सपेक्ट नगर्ने बानी, हैन। चाहे रिलेसनसिप होस्, चाहे व्यापार बिजनेस होस्, चाहे करियर होस्, तपाईले, हैन, तपाई जति कम अपेक्षा राख्नुहुन्छ, जति कम एक्सपेक्ट गर्नुहुन्छ, तपाई त्यति नै धेरै सफल हुनुहुन्छ कि। मलाई धेरै कमाउनु छैन, बस महिनामा 1 लाख आम्दानी गर्न सके पुग्छ भनेर तपाईले मेहनत गर्नुभयो भने, हैन, तपाई 2 लाख कमाउन थाल्नुहुन्छ। मलाई त रातारात अरबपति बन्नु छ भनेर तपाई लाग्नुभयो भने उल्टो पनि गर्न थाल्नुहुन्छ, सुल्टो पनि गर्न थाल्नुहुन्छ, परिणति फरक भइदिन्छ। तपाईले कहिल्यै सोच्नुभयो तपाई किन फेल हुनुभयो भनेर? आफ्नो पढाइमा, आफ्नो करियरमा, आफ्नो रिलेसनसिपमा, आफ्नो व्यापार बिजनेसमा, किनकि तपाईले एकदमै धेरै आशा गर्नुहुन्छ। तपाई जुन जुन ठाउँमा तपाई फेल हुनुभयो नि, असफल हुनुभयो नि, त्यसको पछाडिको मूल कारण भनेको धेरै अपेक्षा नै हो, आशा नै हो, हैन। भरोसा, आशा चाहे एकदमै सानो किन नहोस्, जब त्यो कुनै व्यक्तिसँग गरिन्छ नि तब त्यो सानो कुरा एकदमै ठुलो भइदिन्छ। त्यसैले महत्त्वाकांक्षा सानो होस् या ठुलो, जब टुट्छ त्यति बेला पीडा हुन्छ। मैले भिडियोको उठान गर्दै गर्दा पनि यही कुरा भनेको थिएँ मेरो प्रिय महोदय। र व्यक्तिलाई यति धेरै पीडा दिन्छ कि, हैन, उसलाई टुटाएर राखिदिन्छ। आशा भरोसा एउटा यति ठुलो रोग हो, एउटा यति ठुलो बिमार हो जुन तपाईले कल्पना पनि गर्न सक्नुभएको हुन्न। मान्छे धेरै टेन्सनमा किन हुन्छ, डिप्रेसनमा किन जान्छ? किनकि उनीहरूको भरोसा पुरा हुँदैन र त्यही कारणलाई लिएर व्यक्तिले चिन्ता गर्न थाल्छ, हैन, यस्तो भएन, उस्तो भएन, किन भएन, के कारणले भएन, कसरी भएन, हैन, किन मैले यस्तो चाहे जस्तो जिन्दगी बाँच्न सकिनँ, हैन, मैले यस्तो गर्न चाहन्छु तर किन यस्तो भइदिन्छ, घरको माहौल किन यस्तो भइदिएन, घरमा कसैले मेरो कुरा किन सुनिदिएन, हैन, काम सही ढङ्गले किन भएन, हैन, जसरी होस् म भन्ने सोचिरहेको हुन्छु तर किन परिस्थिति उल्टो भइदिन्छ। यस्तो मान्छेले अनेक अनेक सोच्न थालिदिन्छ, हैन। यस्तो सिर्फ तपाईसँग मात्र भएको छैन कि हरेक व्यक्तिमा भइरहेको हुन्छ। तर तपाईले के सोच्नुहुन्छ, मलाई मात्रै भइरहेछ, अरूको सब ठिक छ, मेरो मात्रै बिग्रिरहेछ, हैन। जुन व्यक्तिले मनमा धेरै आशा राखिरहेको हुन्छ उही सबैभन्दा धेरै टुटिरहेको हुन्छ, उही नै धेरै दुखी भइरहेको हुन्छ, उही नै धेरै समस्यामा परिरहेको हुन्छ। मेरो प्रिय महोदय, यो कुरालाई नबिर्सनुहोस्। सिम्पल मन्त्र छ, सामान्य मन्त्र छ, सजिलो मन्त्र छ। कसै पनिसँग पनि, कोही व्यक्तिसँग पनि आशा गर्न छोडिदिनुहोस्। तपाई यो धरतीमा सबैभन्दा खुसी व्यक्ति मानिनुहुन्छ जब तपाईले अरूप्रति आशा गर्न छोडिदिनुहुन्छ। यसको मतलब यो होइन कि तपाईले कसैसँग पनि केही नभन्नुहोस्, तपाई आफ्ना बच्चालाई केही नभन्नुहोस्, परिवारलाई केही नभन्नुहोस्, अथवा कसैसँग पनि कुनै काम गर्न छोडिदिनुहोस्, यो मेहनत गर्न छोडिदिनुहोस्, यो भन्न मैले फेरि खोजेको हुँदै होइन। तपाई यो कुरा प्रष्ट भइदिनुहोस्। मैले भन्न खोजेको केवल यति हो कि तपाईले आफ्नो सबै ध्यान आफ्नो काममा लगाउनुहोस्, अरूप्रति आशा राख्न छोडिदिनुहोस्, आफ्नो कर्तव्यमा लगाउनुहोस्, आफ्नो जिम्मेवारीमा लगाउनुहोस्, ताकि कुनै व्यक्तिसँग आशा गरेर नबस्नुहोस् भन्न खोजेको हैन। जुन कुरा तपाईले अपनाउन सक्नुभयो भने तपाईको दुःख आफसे आफ, जुनै पनि पेसा, जुनै पनि व्यवसाय, जुनै पनि काम, जुनै पनि कारोबारमा तपाई जुन दुःख, समस्या, पीडा भोगिराख्नु भएको छ त्यसबाट तपाई बाहिर आउन सक्नुहुन्छ।
लौ त मेरो प्रिय महोदय, भिडियो सकियो। कस्तो लाग्यो कृपया तपाईँ आफ्ना कुराहरू कमेन्टमा लेखिदिनु होला। अहिले बिदा चाहन्छु। जाओस्।